अहिले तपाईहरु सुन्दै हुनुहुन्छ विजय कुमारद्वारा लिखित एउटा किताब सम्बन्धहरू, जसमध्येको सुम्निमा अन्तर्गतको बाँकी अंश। भोलि बिहान सुम्निमाको मेसेज आयो। अङ्ग्रेजीमा लेखिएको थियो, हिजोको बारे म एकदमै दुखी छु। म आशा गर्छु तपाईँको दुखाइ कम भयो होला। मैले जवाफ फर्काएँ, रिम्पोछेको कृपाले त्यस्तो ठाउँबाट त्यसरी लडेर पनि मलाई ठूलो चोट लागेन। एउटा खुट्टा फ्र्याक्चर भयो, बस त्यति मात्र। डाक्टरले मलाई विश्रामको आदेश दिएका छन्। मलाई लाग्छ नियतिले मलाई सन्देश दिन चाहेको छ। म जीवनको नाशवान प्रकृति बुझ्न सकु, अलि बढ्ता होसपूर्वक बाँचु, जीवनलाई एक नयाँ समग्रतामा हेर्न सकु। त्यसपछि सुम्निमाको अर्को मेसेज आयो, जसमा उनले फेरि दुःख प्रकट गरिन्, चाँडो निको हुनुस् भन्ने कामना गरिन्। साथै लेखिन्, मैले गर्न सक्ने केही भए थाहा पाऊँ है। पढेर म फुस्रो र उदास हाँसेँ। सुम्निमाका प्रति कुनै गुनासोको कारण होइन, आफ्नै नियति सम्झेर खिस्रिक्क भएको थिएँ। कति धेरै योजना थिए आउँदा महिनाहरूका निम्ति। अन्नपूर्ण मिडिया नेटवर्कको ग्रुप एडिटरको हैसियतले नियमित जिम्मेवारी म कति धेरै योजना थिए आउँदा महिनाहरूका निम्ति। अन्नपूर्ण मिडिया नेटवर्कको ग्रुप एडिटरका हैसियतले नियमित जिम्मेवारी बाहेक म चीन जानेवाला थिएँ। एक राम्रो विश्वविद्यालयमा अलि समय बिताउनका निम्ति। नेपालभित्रै एक लामो ट्रेकिङको योजना थियो। आफ्नो दोस्रो किताब लेखनको काम बाँकी नै थियो। म योग सिक्न चाहन्थेँ। नयाँ पुस्तासँग जोडिएको कुनै काम गर्ने प्लान थियो। के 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 नगर्न सोच्दै थिएँ। यत्तिकैमा मेरो खुट्टा भाँचियो। अब दौडिन त परै जाओस्, पिसाब फेर्न बाथरुमसम्म जान नसक्ने भएँ। जब म पछारिएँ, त्यो क्षणले मलाई धेरै सोच्न बाध्य पारिदियो। त्यसपछि पनि पछ्यौना नपरेको होइन। खुट्टा पहिला पनि फ्र्याक्चर भएकै हो। साना ठुला अनेक दुर्घटनामा परेर भाँचेको मान्छे। टाउकोदेखि पैतालासम्म चोटका कैयौँ निशान छन्। तर ती चोट लाग्दा मैले कहिल्यै यस्तो महसुस गरिनँ जस्तो यसपटक। मलाई थाहा नभएको होइन, मान्छे कस्ता कस्ता रोगका शिकार हुन्छन्, कत्रा कत्रा ज्यानमारा दुर्घटनामा पर्छन्। बाल्यकालमा म आफै पनि त्यो भयानक बस दुर्घटनामा बाँचेँ जसमा मेरो पिताजीको देहावसान भयो। आफ्नो लामो पत्रकारिता जीवनमा मैले धेरै विभत्स विभत्स दृश्य कभर गरेँ। महाभूकम्प होस् वा कोशीको बाढी वा सिसुवा बेहलीको आगलागी, जोगीमाराको बस दुर्घटना वा थाई एयरको जेट क्र्यास, जीवनलाई चारैतिरबाट हेरेको छु, आगोमाथि पनि नाचेको छु। कैयौँ आफन्त र मित्रहरूको मलामी जाँदाका अनेक अनुभव छन् मसँग। दुनियाँ अनित्य छ, सबथोक नाशवान छ भन्ने धेरै पटक सुनेको छु। तर यस पटक आफ्नो एउटा खुट्टा भाँचिँदा मात्रै पनि म भित्रैबाट चर्किएँ, किनभने यसपालि चोट मनमा लागेको थियो। खुट्टाको भँचाइ त त्यसका निम्ति निमित्त बन्न पुगेको थियो। के हामी चोट नलागी सिक्न सक्दैनौँ? के नपरिकन हामी चेत्न सक्दैनौँ? के चोट लाग्दैमा जीवनप्रति निराश हुनुपर्छ? के चर्को दैव भत्किनुपर्छ र? चोट लागेको जीवनलाई फेरि कसरी स्वीकार्ने? प्रेम, उदासी र शून्यतालाई कसरी बुझ्ने? राम्रा दिन र नराम्रा दिनलाई कसरी लिने? कुनै न कुनै प्रकारको दुःख र घाउ नभएको कोही छ र? सौभाग्य मेरो के रह्यो भने क्याफेमा पछारिने 3 महिनाअघि दक्षिण कोरियाको राजधानी सियोलमा मेरो भेट विख्यात लेखक किम हङ सिनसँग भयो। तपाईँ किन लेख्नुहुन्छ किम हङ सिन? हर मानिसभित्र घाउ छ, हर मानिसभित्र घाउ छ विजय। कुनै न कुनै चोट नलागेको कोही छैन। कसैले आफ्नो चोटलाई बढी घनत्वमा महसुस गर्ला, कसैले अलि कम। कोही देखाउँछन्, कोही छुपाउँछन्, कसैले व्यक्त गर्छन्, कसैले गर्दैनन्। तर घाउ नलागेको मान्छे हुँदैन। हामी मान्छे आफ्ना घाउलाई अनावश्यक गिजोलेर चलाएर नमेटिने दाग बनाउन सक्छौँ। हामी मान्छे आफ्ना घाउलाई सकारात्मक तरिकाले लिएर सुन्दर फुलमा पनि परिणत गर्न सक्छौँ। घाउबाट खत बनाउने या फुल, घाउबाट खत बनाउने या फुल, यी दुईमध्ये कुन बाटो पक्रने भन्ने छनौट मान्छेको हातमा छ। म आफ्ना घाउहरूलाई दाग बनाउन चाहन्न, त्यसैले म लेख्छु। सुनेर वाक्क भएँ। कस्तो शक्तिशाली अभिव्यक्ति, कति सरल भाषामा कत्रो ठुलो दुखाइलाई किम हङ सिनले कति सरलता साथ खियाइदिए। घाउलाई फुल बनाउन लेख्नै पर्छ र किम? घाउलाई फुल बनाउन लेख्नै पर्छ र किम?
पर्दैन। म लेखक हुँ, त्यसैले यो बाटो सजिलो लाग्छ। अरू केही भएको भए अर्कै बाटो समात्थेँ। खाना पकाउँथे, बारी खन्थे वा परिवारलाई माया गरेर जीवन बिताउँथे, प्रभुको भक्ति गर्थे। जे गरे पनि हुन्छ। सृजनात्मक। विजय, के तिमीले आफ्नो घाउबारे लेखेका छौ? धेरै त होइन, हल्का लेखेको छु। खुसी नामको किताब छ। तपाईले नेपाली नपढे पनि तपाईलाई उपहार दिन्छु, आफ्नो हस्ताक्षरसहित। जरुर दिनु विजय। म त्यो किताबमा आफ्नो हस्ताक्षर थपेर कुनै पुस्तकालयलाई दिनेछु। अनि जाँदाजाँदै म तिमीलाई एउटा नमागेको सल्लाह दिन चाहन्छु। प्लिज, मेरो सौभाग्य हुनेछ। भगवान नगरून्। प्लिज, मेरो सौभाग्य हुनेछ। भगवान नगरून् तिमीलाई अब थप चोट लागुन्। भगवान नगरून् तिमीलाई अब थप चोट लागुन्। केही गरी चोट लागिहाले तिनलाई फूलमा बदल्ने कोसिस गर्नु है विजय। मेरो प्रार्थना भगवानले कहिले पुरै सुन्छन्, कहिले आधा, तर सुन्छन् जरुर। तपाईको स्नेहका लागि म आभारी रहनेछु किम। किम हङसिनले चोट नलागोस् भन्ने कामना गरेको 3 महिना नबित्दै मलाई चोट लाग्यो। मेरो हकमा भगवानले किम हङको प्रार्थना 50% नसुन्ने निर्णय गरेछन्। मलाई चोट लाग्यो, तर म निराश भइनँ। मसँग उनको प्रार्थनाको 50% शक्ति बाँकी नै थियो। चोटलाई फूलमा बदल्ने अवसर मसित बाँकी नै थियो। त्यस दिन ग्रान्डी अस्पतालबाट फर्किँदा रातको 10:45 भइसकेको थियो। सुषमा साथमै थिइन्। म ती भाग्यशालीमा पर्छु जसकी श्रीमती र बेस्ट फ्रेन्ड एउटै मान्छे हुन्छ। फर्किँदा इजा र भाइ अभय घरमा कुरिरहेका थिए। परिवार मेरो जीवनको ठूलो शक्ति हो। हाम्रो कुनै आदर्श परिवार होइन। कुनै पनि परिवार आदर्श परिवार हुँदैन। आदर्श परिवार त्यही हो जसका सदस्यले आफ्नोभन्दा अर्काको ख्याल बढी गर्छन्। इजा र सुषमा मेरो जीवन रथका दुई पाङ्ग्रा हुन्। यिनी बिना म एक पाइला चल्न सक्दिनँ। लाग्छ मैले यिनीहरूका लागि केही गर्न सकिनँ, तर यी दुवैले मलाई सजिलो बनाउन कुनै कसर बाँकी राखेनन्। मैले हमेसा नारीले पुरुषभन्दा श्रेयस्कर माने। यसको कारण नारीहरूले ताली पिट्लान् भनेर होइन, फगत यसकारण किनभने इजा र सुषमा मभन्दा श्रेष्ठ हुन्। यो मैले आफ्नो जीवनमा पटक पटक घटित भएको देखेँ। यो मैले भोगेको कुरा हो, पढेको होइन। पढेको भन्दा भोगेको ठुलो हुन्छ। बोल्ने भन्दा गर्ने ठुलो हुन्छ। थुतुनोभन्दा हातको गरिमा अतुल्य छ। थुतुनोभन्दा हातको गरिमा अतुल्य छ। त्यस रात अस्पतालबाट फर्किएपछि पेनकिलर ट्याब्लेट फेरि खाएँ। चिसो पानीमा खुट्टा डुबाएँ। म सानो छँदा डाक्टर तातो पानीले सेक्नु भन्थे। हिजोआजका डाक्टर चिसो पानीले सेक्नु भन्छन्। विज्ञानका सत्य पनि एक रहँदैनन्, बाँकी जगतको के कुरा? विज्ञानका सत्य पनि एकै रहँदैनन्, बाँकी जगतको के कुरा? बायाँको तुलनामा दायाँ खुट्टाको साइज बढ्दै थियो। बायाँको तुलनामा दायाँ खुट्टाको साइज बढ्दै थियो। मैले आफ्ना मूल गुरु नाम्खा रिम्पोचेलाई धेरै याद गरेँ। बच्चाले दुःखका बेला आफ्ना आमाबालाई पुकार गरेझैँ मैले छाट्टा रिम्पोचेको तस्बिर निकै बेर हेरेँ। चोकनीमा रिम्पोचेको तस्बिरमा टोलाइबसेँ। लामाहरू मेरो जीवनका आधार हुन्। त्यसका कारणबारे खुसीमा लेखिसकेको छु। संरक्षणको छाता महसुस हुन्छ। छाट्टा रिम्पोचेले देहत्याग गरेको 2 वर्षभन्दा बढी भयो, तर लाग्छ वरिपरि हुनुहुन्छ। यिनीहरूले मलाई बारम्बार भनेका थिए, जीवन अनित्य छ, क्षणभरमा सब बदलिन सक्छ। विजय, अल्छी नगर, वर्तमानको पुरापुरा सदुपयोग गर। एकछिनपछि के हुन्छ कसलाई थाहा छ र? बेहोसीमा जीवन नफाल, होस राखेर बाँच। तिम्रो मन, बोली र कर्ममा होसपूर्वक बाँचेको मान्छेको आभा हुनुपर्छ। तिम्रो मन, बोली र कर्ममा होसपूर्वक बाँचेको मान्छेको आभा हुनुपर्छ। यिनीहरू भन्दै रहे, मैले सुनेझैँ गरेँ। सुन्नु र सुनेझैँ गर्नुमा फरक हुँदो रहेछ। यिनीहरू भन्दै रहे, मैले सुनेझैँ गरेँ। सुन्नु र सुनेझैँ गर्नुमा फरक हुँदो रहेछ। 3:30मा निन्द्रा खुल्यो। असहज महसुस हुँदै थियो। मलाई फ्र्याक्चरको दुखाइभन्दा मनमा चलिरहेको विचारको आँधीले सताइरहेको थियो। स्वीकार्न सकेको थिइनँ, खुट्टाको त्यो भाग जसले सारा शरीरको बोझ थाम्छ, त्यो भाग अशक्त भयो भनेर। कुनै पनि रोग लाग्दा त्यस्तो हुँदो हो। सुरुमा स्वीकार्नै गाह्रो। म बाथरुम जान सक्ने हालतमा थिइनँ। पिसाबले च्यापेको थियो, तर सुषमालाई त्यति राति उठाउन मन मानेन। मैले सोचको तरिका पल्टाउने निर्णय गरेँ। मैले सोचेँ, मेरो एउटा खुट्टा मात्र त फ्र्याक्चर छ, अर्को त सग्लै छ नि।
बसाइँको सहारा लिएँ। सकि नसकी एउटा खुट्टामा बिस्तारै उठेँ। त्यसपछि छेउमै राखिएको प्वाखमा पिसाब फेरेँ। त्यति गर्न सकेकोमा म निकै रमाएँ। सोच्न थालेँ, एउटाको साटो मेरा दुवै खुट्टा एकसाथ भाँचिएका भए, पछारिने बेला खुट्टाको साटो टाउको, कम्मर वा टाइप गर्ने औँला भाँचिएको भए, वर्षाको मौसममा त्यो क्याफेको साटो कुनै अनकन्टार ट्रेकिङ रुटमा चिप्लिएर लडेको भए। जीवन अनेक सुख र दुःख सम्भावनाहरूको खेल हो, जे पनि हुन सक्थ्यो। यति मात्र भयो भन्ने भाव जब मनमा आउन थाल्यो तब म दुखाइका बावजुद हलुका भएँ। चोट मेरो उही थियो, तर आफ्नो सोचलाई हल्का फेर्ने बित्तिकै शरीर पनि सहज महसुस भयो। मान्छेको रोग कति प्रतिशत उसको शरीरमा छ अनि कति प्रतिशत रोग उसको सोचमा छ, यसै भन्न सकिन्न। मान्छेलाई दुख्दा उसको सोच र भय कति प्रतिशत जिम्मेवार हुन्छ, यसै भन्न सकिन्न, किनभने मान्छे शरीर मात्र होइन, उसको मन पनि हो। एक साइकोसोम्याटिक संरचना हो मान्छे। त्यसैले जब मेरो मन हलुका भयो, दुखाइ आफै कम भयो। घडीको सियो बिहानीको 4मा आयो। झ्यालको पर्दा खोलेर हेरेँ, बाहिर निष्पक्ष कालो थियो। त्यत्तिकैमा कोठाको बिजुली पनि निभ्यो। अब भित्र र बाहिर दुवै कालो भयो। क्षणभर अघि पोजिटिभ भएको मेरो मन फेरि आत्तिन थाल्यो, तर मैले उसलाई थप आत्तिन दिइनँ। मैले आफ्नो मनलाई थपथपाउँदै भने, अरे यार मेरो प्यारो मन, तिमी मलाई धेरै नअत्याउन प्लिज, नअत्याउन प्लिज। अरे यार मेरो प्यारो मन, तिमी मलाई धेरै नअत्याउन प्लिज। केही बेरपछि कालो अन्धकारको बिचबाट एउटा आवाज निस्क्यो। भोर बिहानीमा चराको पहिलो चिरबिर थियो त्यो। सजिलै अनुमान गर्न सकिन्थ्यो, उज्यालो अब धेरै टाढा छैन। मैले यो किताब लेख्न सुरु गरेँ।